नेपाली कांग्रेसका पूर्व सांसदहरूले नेतृत्वमा पुगेकाहरूमा उपभोक्तावादी चरित्र हाबी हुँदै गएका कारण पार्टीले पराजय भोग्नु परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका पूर्व सांसदहरूले नेतृत्वमा रहेकाहरूमा पार्टीको वास्तविक चरित्र, लोकतान्त्रिक संस्कृतिको कमी र उपभोक्तावादी संस्कृतिको हाबी भएको दावी गरेका छन्। शनिबार सिंहदरबारमा भएको नेपाली कांग्रेसका पूर्व सांसदहरूको भेलामा सहभागीले पार्टीभित्र लोकतान्त्रिक संस्कृतिभन्दा उपभोक्तावादी संस्कृति हाबी भएकाले निर्वाचनमा नराम्रोसँग पराजय भोग्नु परेको बताए। जसरी पनि पद प्राप्ति गर्ने, सत्तामा पुग्ने, सम्पत्ति आर्जन गर्ने र माथि पुगेपछि आफ्नालाई मात्रै स्थापित गर्दै लैजाने चरित्र पार्टीमा स्थापित हुँदै गएमा पार्टी नै ध्वस्त हुने भन्दै उनीहरूले नेतृत्वको ध्यानाकर्षण गराए। सिद्धान्त र आदर्श गौण बन्दै गइरहेका बेला निर्वाचन केन्द्रित पार्टी रणनीति पनि असफल भएको उनीहरूको टिप्पणी थियो। जनजीविका र जनसुविधाका व्यावहारिक नारा बनाउनु पर्नेमा सैद्धान्तिक नारा मात्रै बनाएकोले जनताले पार्टीको कार्यशैली र नारालाई नै नरुचाएको दावी सांसदहरूले गरे।
नेपाली कांग्रेसको सिद्धान्त डेमोक्रेटिक कल्चर हुनुपर्नेमा कन्ज्युमर कल्चरमा नेपाली कांग्रेस विकसित भयो विगतको 20-25 वर्षमा। बजारको जे सामान सस्तो छ त्यही लिने अथवा धेरै उत्पादन गर्ने र जनताको ले के सामान किन्न चाहन्छन् उद्योगले त्यही उत्पादन गर्दै जान्छ। कन्ज्युमर कल्चरले के गर्छ भने खास गरी उपभोक्तावादी संस्कृतिले चाहिँ मान्छेको यो मानसिक कुरो, आत्मिक कुरो, सैद्धान्तिक कुरो या जुन श्रद्धा अथवा आस्थाको कुराहरू घट्दै जान्छ। विश्वमा त्यो अवस्था छ, बजारमा त्यो अवस्था छ भने अहिले नेपाली कांग्रेसमा पनि लगभग त्यही अवस्था आएको छ। अहिले नेपाली कांग्रेसमा के भने कसरी हुन्छ, पद कसरी प्राप्त गर्ने, सत्तामा कसरी जाने, कसरी सम्पत्ति आर्जन गर्ने र सत्तामा गइसकेपछि कसरी आफ्नाहरूलाई स्थापित गर्दै जाने, यो अवस्था नेपाली कांग्रेसमा 20-25 वर्ष झाँगिँदै गयो र त्यो अहिलेको यो निर्वाचन परिणामले त्यही देखाएको छ।
एउटा मात्रै पार्टी, त्यसमा पनि सम्पूर्ण साथीहरू क्रियाशील राम्रोसँग नभइदिएको अवस्था। किनभने यो निर्वाचनमा जुन किसिमको उम्मेदवारहरू चयन भए र जुन किसिमको सहभागिता निर्णय गर्ने प्रक्रियामा जुन पार्टीका सम्पूर्ण साथीहरूलाई जो सहभागी गराउने अवस्था देखिएन, गराइएन, त्यसले गर्दाखेरि अलिकति साथीहरू शिथिल पनि भएका थिए। मत नहालेको नभएर उनीहरू अलिकति जति सक्रिय हुनुपर्ने त्यो सक्रिय नभएको पनि देखियो। त्यसले गर्दाखेरि यो जनताले चाहिँ हाम्रो नेपाली कांग्रेसको कार्यशैली र खास गरेर नारा पनि त्यति रुचाएन। जो अधिनायकवाद भर्सेस लोकतन्त्र भन्ने जो नारा थियो त्यो चाहिँ सेलेबल भएन, जनताले त्यसलाई बुझ्न पनि बुझेन, पचाउनु पनि सकेन। किन निर्वाचनमा जनजीविकाको कुराहरू, जनसुविधाको कुराहरूमा नारा बनाउनु पर्नेमा उहाँले एउटा सैद्धान्तिक नारा मात्रै बनाउनु भयो, व्यावहारिक नारा नभइदिँदाखेरि त्यो जनताले बुझ्न सकेन र त्यस कारणले उम्मेदवारहरू।
सामूहिक नेतृत्व, सामूहिक जिम्मेवारी, सामूहिक निर्णयबाट नै पार्टीभित्र सुधार आउने भन्दै उनीहरूले पुनर्जागरण र आमूल परिवर्तनको खाँचो औल्याएका छन्।
नेपाली कांग्रेसमा टिकट पाउनको लागि कुनै एउटा गुटले सिफारिस नगरिकन उसले टिकटै नपाउने अवस्था भयो। यसले गर्दा के भने नेपाली कांग्रेसमा सबभन्दा ठुलो कमजोरी अहिले के भयो भने सिद्धान्तनिष्ठ, आदर्शवादी, जनतामा जनप्रिय व्यक्तिभन्दा पनि त्यो गुटले विश्वास गरेको व्यक्ति छ भनेदेखि टिकट पाउने भयो, नभए नपाउने भयो। यो अत्यन्त ठुलो रोग जुन छ त्यो चाहिँ निराकरण हुन जरुरी छ। पुनर्जागरण भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ र आमूल सुधार पनि हुनसक्छ, पुनर्जागरण पनि हुनसक्छ। हामी जुन कांग्रेसको पुरानो जुन सिद्धान्तवादीहरू जसले सङ्घर्ष गर्यौँ तिनीहरू फेरि जुर्मुराएर उठेर नेपाली कांग्रेसलाई हामी पुर्याउने अवस्थामा ल्याउन सक्छौँ।
कार्यशैली के हुनुपर्छ भने जसरी पहिले हामी पुरा पूर्ण प्रजातान्त्रिक तरिकाबाट छलफल गरेर निर्णय गर्ने चलन थियो र सहमतिमा निर्णय गर्ने चलन थियो, अहिले हाम्रो सहमतिमा निर्णय नभएर भागभन्डामा निर्णयहरू भए। त्यो भागभन्डाको निर्णय नगरेर सहमतिमा निर्णय गर्ने गऱ्यौँ भनेदेखि यो काङ्ग्रेस फेरि पुरानो ठाउँमा पुग्नलाई कुनै गाह्रो छैन।
मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेसले प्रतिनिधि सभातर्फ 165 सिटमा जम्मा 23 सिटमा मात्रै विजय प्राप्त गरेको छ। पहिलो संविधान सभाको निर्वाचनमा दोस्रो र दोस्रो संविधान सभा निर्वाचनमा पहिलो पार्टी बन्न सफल नेपाली कांग्रेस अहिले तेस्रो पार्टीमा झरेको छ।